काठमाडौंको भृकुटीमण्डपमा आयोजना गरिएको २९औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा करिब ४ करोडको कारोबार भएको छ। प्रदर्शनीको अन्तिम दिन सोमबारसम्म सो प्रदर्शनीमा करिब ४ करोड बराबरको आर्थिक कारोबार भएको नेपाल घरेलु तथा साना उद्योग विकास समितिकी उपनिर्देशक विमला धितालले जानकारी दिइन्।
मागको अर्डर समेत गरेर चाहिँ हाम्रो करिब चाहिँ 4 करोडको हाराहारीमा चाहिँ हाम्रो माग सिर्जना र बिक्री भइसकेको छ। र करिब चाहिँ 3.5 लाखदेखि 3.75 लाख जति चाहिँ आउनुभयो होला, जस्तो चाहिँ अवलोकनकर्ताहरू आउनुभयो होला भन्ने चाहिँ हामीले करिब अनुमान गरेका छौँ।
प्रदर्शनीमा 3,75,000 भन्दा बढीले अवलोकन गरेका छन्। वर्षैपिच्छे अवलोकनकर्ताहरूको संख्या बढ्ने गरेको बताइएको छ। नेपाल सरकार घरेलु तथा साना उद्योग विकास समितिको आह्वानमा आयोजना गरिएको 5 दिने प्रदर्शनी स्वदेशी वस्तुलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको हो। प्रदर्शनीमा उत्कृष्ट उद्यमीहरूलाई सम्मान पनि गरिएको थियो। नेपालमा हरेक वर्ष राष्ट्रिय औद्योगिक वस्तु तथा औद्योगिक प्रदर्शनी हुँदै आएको छ।